बुझ्छ हौ मजा खाटा।
ए।
घोडी म बिगारिसकेँ भने कोही त नछुवा चाहिँ। नछुवा चाहिँ होला। माले नि पहिला सर्की बेला हुन्छ चारटा। माथि।
यहीँबाट होइन पानी नि।
यस्तो बनाएको छ नि, राम्रो बनाएको छ। पहिला यस्तो थिएन। यहाँ मन्दिर छ।
ए।
यो जाली लगाएको छ नि त मजाले।
आइया। पानी आउँदो रहेछ मजाले।
पानी त छ नि। बोक्ने मान्छे पो छैन त, पानी त भएको। पानी त ठुलो रहेछ त है। बनाएको
यो धाराको नाम जलधारा हो। पहिला यहाँ अर्को पनि धारा थियो, सेम यस्तै। यो ढुङ्गा यहाँ
ल्याइदिनु गयो?
भयो, अब भरे फेरि आउनुपर्छ।
आउनु।
आउनु पर्छ।
भनेर गाडी लिएर आउनु पर्छ म पनि सबै। पानी खा, पानी खा। यो त जरुवा पानी त। यो घुमेर आएर आउनु लाग्यो। गर्मी म भर्खर गएको होला।
के गयो भने? कुवाको पानी।
किन त्यहाँ गएको?
के हो? हस्।
त्यो त्यत्रो अघि पानी लिएर गएको थियो नि, त्यो दिदीहरूको।
मन्दिर।
चिल्लोमा बसेछु क्यारे पछाडि।
कहाँ? जाग्यो नि गाउँमा रमाइलो। ए ल ल ल, खै मिसहरू खै त, खै मिसहरू? No miss. तिमीहरू यहीँ आएर ल पछि आउँछु फेरि। नाम के हो?
ममता राणा मगर।
खै हात मिलाऊ।
हाई, म 5।
कति क्लासमा? यहीँ हो?
होइन, काठमाडौँ भक्तपुर।
कहाँ? काठमाडौँ भक्तपुर। काठमाडौँ भक्तपुरमा नि?
उबोडे।
तिम्रो नाम चाहिँ?
मेरो नाम मेलिना थापा मगर हो।
तिमीलाई थाहा म मेरो न होइन?
मेलिना।
कति क्लासमा?
2 कक्षामा।
दुई कक्षा यहीँ हो?
होइन, यहाँ गाउँमा।
खै मोटी दिदी, मोटी दिदी नाम के हो?
श्वेता मगर।
सोएला?
श्वेता।
सोइता। सोइता मगर। कति क्लासमा?
4 क्लासमा।
यहीँ?
होइन, म पनि 4 क्लासमा हो।
भए तिमीहरू पुरै केटी ग्याङ। ग्याङ ठुल्ठुलो रहेछ।
तपाईँहरू भ्लगर हो? भ्लगर होइन।
अब चाहिँ भ्लगर गर्नुपर्छ।
हजुर,
अब चाहिँ गर्नुपर्छ।
हे त्यस्तो हुँदैन। ओ भएन, ओ छिटो न हो।
अहिले छुट्टीमा आएको?
हजुर।
कहिले फर्किने?
अब 4 गतेतिर हुन्छ।
4 बजे कि 4 गते?
4 गते।
ए लड्छ है। यो त्यही पुरानो स्कुल यो? पहिला यस्तो थिएन नि, बनाएको छ क्या, थपेर रहेछ।
पहिला उता थियो, पछि थपेको। उता पनि त दुईवटा छन्।
यहाँको मात्र हो कि अरू पनि आउँछ अरू ठाउँबाट?
अब यो उता गोस्वामीतिरको पनि आधी यताको आउँछ, अनि हाम्रो गाउँतिरको यता बेसीतिरको पनि आउँथ्यो।
ए ल
अहिले बेसीतिरको यता पारी जानु खोला पारी।
गाईहरू यहाँ पो पुरा रमाइलो रहेछ माथि गाउँमा।
आला पनि हुन्छ
ऊ डाँडा पास
कहाँ यसलाई के भन्छ यसलाई?
के खोइ यसलाई कदम
कदम।
ए कदम।
पहिला पहिला यो त्यसको दाना पेलेर हामी दियो बाल्थ्यौँ।
अघि नै भनिसकेको अघि नै त भनेको।
अनि तपाईँलाई कस्तो लागिरहेछ?
आफ्नो घर रमाइलो लाग्छ मलाई।
बुढाले चाहिँ रमाइलो लगाएर पुरा मजाले घुमाइरहनु टुरिस्ट जस्तै। सबै कोदो होला, कोदो कि फापड? कोदो यो। यहाँ पनि अलि मजाले खेतहरू भएको भए त सिँचाइ
खाने पानी त छैन के को।
अँ।
बाबु घरबाटदेखि रुएर ठ्याक्कै रबरसँगै रुनु भएको।
खै रुएर म ठुली ठुली
किन रुनु भएन राम्रो? मम्मीले कोसेली पात भारी लगाइदिएर जा नानी जा रात पऱ्यो भन्नुहुन्छ, त्यो लिस्नो समातेर रोएको रोएको अनि मम्मीले थुन्से बोकाइदिएर दैलोबाट निकालिदिनु भएको।
म त खै यादै भएन। यो के अरे राखोलामा त साह्रै गाह्रो भएको थियो फुलचनलाई, त्यो त फड्कै थियो नि त्यतिखेर त।
हजुर अनि त अनि हिँडेदेखि बिचरा रोएको रोएको के बोल्नु, म पनि पछि पछि रब आएपछि बिसाएपछि त अनि नानी पानी खानु जाउँ है कोसीमा भन्नुभयो। अनि
खोइ म त्यो वास्ता यादै छैन हौ।
अनि त्यहाँबाट घर आएको सबै बिमारी भएर बस्नु भएको रहेछ।
ज्वरो आएर सत्तर भएको थियो।
बिचरा राम।
त्यो घरमा आएर हाम्रो ससुराले माउपछि काटेको, कसले काटेको याद छ मलाई पनि।
हजुर।
त्यसो केही पनि ल आफूले पकाउनु जान्नु उतातिर।
बाटो बाटो बाटो
माथि होटलमा ल्याए उनीहरूलाई चाहिँ होटलमा राख्यो, हामीलाई
भोलि पनि
मालदामा
जाने काम त छ, लैजाने काम गर्छु भन्नुभएको थियो।
बाटो पुरा कहाँ हिँड्नुपर्छ बाटो?
टाढै हो त, ऊ डाँडातिर हावा खानलाई।
त्यहाँ बसेर खुसीको बसेर खानु।
कसलाई आमालाई? कसलाई? आमालाई उठ्नु सक्दैन त,
अब उठ्नु बस्नु सक्दैन।
उठ्नै सक्नुहुन्न है। सुते सुते गर्दा त घाउ पो हुन्छ त। हुन्छ नि, ओल्टी नै फर्किने, अब के गर्नु, फर्किन आफै सक्नुहुन्छ कि आफूले फर्काउनुहुन्छ?
हुन्छ नि के।
फर्किनुहुन्छ।
यहीँबाट आएर यहाँ राति केही नथियो नि। यहीँ होइन,
कस्तो राम्रो लागेको?
हजुर उता लामी लागेको बिचको
अँ राम्रो लाग्यो। ए अन्त कस्तो राम्रो लाग्यो?
त्यो उतापट्टि पनि डाँडा देखिरहेको छ। त्यो भन्दा उतापट्टि डाँडा बिजुलीले त्यो उता डाँडा होइन, कस्तो हल्का बादल आएको, सफा चाहिँ भएन कि
अँ कस्तो
होइन, सफा भए त बवाल हुन्थ्यो कि।
उयो नानी त मैले मारेको छोरी हो।
हजुर
कस्तो नचिन्नु हो जस्तो लाग्छ कि। कुन बहिनी?
कान्छी बहिनी हो।
देख्थ्यो होला।
उयो के हो यो काँडापाती घरमुनिको?
मैले कफी मैले प्रोफाइल राखेको थिएँ त, त्यही कलरको ठिकै हुन्छ त।
ए तेरो फोटो देखेको छु नि त, प्रोफाइलै नदेखे पनि।
अर्काको लुगा लगाएर खिच्यो।
त्यो के रुख ठुल्ठुलो भित्र भित्र त्यही
यो त ड्यामै हो क्या।
काठमाडौँ जान्छ अनि त्यो पनि लान्छ।
के कसरी हेऱ्यो नि उता हेरेर हाँस पऱ्यो।
खै कपालै उडाएर भूत जस्तो भइरहेछ
दामी दामी।
होइन, एकदम कपाल उडाएर पुरा।
म आफै एक्लै जान्छु, अब हिँड्ने पनि अनि म एक्लै जान्छु भन्थेँ कि
अलिक उज्यालो भयो भने अलिक मजाले टर्च देखिन्थ्यो होला।
पहिला पहिला त्यहाँ त होइन, घाममा पनि हिँडेर पुग्ने, हिँडेर आउने पहिला।
सुन्छु न। अनि त्यसपछि अङ्कलले ल नि त जाऊ भन्नुभयो नि त। फेरि म भात खाएँ, बिस्तारै लुगा लगाएँ, अनि गाडी कोही कोही बेला आउँछ, गाडीमा पर्खिन्छ त भने रिक्सामा।
तिनीहरू म त अफिस हो कि एकदम ऊ उताको कुना, म यताको कुना, ऊ काठमाडौँको उताको कुना, म ललितपुरको यताको कुना। धेरै हुन्छ नि त।
शून्य लाग्ने।
के भनेको एनआरटिसी नेपाल भन्छ हाम्रो त। त्यहाँ त नि प्लस टूको यो बोर्ड इक्जामहरूको क्वेसन पनि चिठा बनाउँछ। एकदम ठुल्ठुलो काम पो हुन्छ त हाम्रो त्यहाँ कम्पनीहरूको कामहरू त्यहाँ। मैले भन्दा अब छुट्टी साट्नु मिल्छ भनेको के, त्यस्तो हुन्छ नि त। सधैँभरि कामको काम हुँदैन नि त। अब दसैँ तिहारमा त ब्यानरहरू भइरहन्छ। ब्यानर प्रिन्ट हाल्दा दुईजना छु भने एकजना नभए एकजना हाल्छ होइन। एउटा केटा हाल्छ। अब यो दिदी फेरि 5 वर्ष काम गरेको दिदी, त्यहाँबाट दिदीले 14 वर्ष काम गरेछ। ग्राफिक डिजाइनर चाहिँ 10-25 वर्ष। नेपाली टाइपिङ त मलाई त मान्छेले ढिलो हुन्छ नि, खल्लो खल्लो जसरी त्यसरी लेख्छु कि। हेलो हजुर,
त्यो त के बारीहरू यहाँ पानीको धारा छ, यो ठुलो झ्याम्म ठुलो त्यो पनि त्यस्तै नै तलसम्म त्यो भयो।
घर जानु दिँदैन कोही कोही बेला।
त्योभन्दा उता पल्लो गयो
यो बहिनी
तल्लो धारो गइदिएर पानी यहाँ पल्लो धाराको पल्लो धारा भन्छ हामी।
त गाह्रो हुन्छ नि त।
के गर्ने छोरा, गाडीमा जाउँ कि कल गर्नु नभए?
गऱ्यो यहाँबाट गऱ्यो फोन। कति छ रे बाँकी अब?
है पैसा।
कति छ?
2 नम्बर हिरापा, अब यता चाहिँ 3 नम्बर त कानुन गल्ती होइन।
चिया गएँ है, फुपूमा चिया खान।
चिया खानु मैले त 1 रुपियाँ निकालेको छैन, अब उसले निकालेर
आफैले खोजेको, आफैले खोजेको पैसा।
आफूले खोजेर आएको, मैले त निकालेको छैन।
ए के जागिर?
अब म यहाँ कुदिरहेको छु, म आफै 5-6 लाखमा डुबिरहेको छु, कहाँबाट चाहिँ मैले दिने हौ? यो कफेर त मलाई त उ भएछ नि त, भयो भने त फेरि यो डाँडो त फेरि 1 नम्बर भन्छ नि फेरि, त्यो हो नि त।
अनि आफूले के जागिर खाएको थियो त्यस्तो पनि पैसा पुग्नु सक्यो?
ओ सेन्टर के हो एनसेल सेन्टर।
आइज। तपाईँको नाम के हो? तपाईँको नाम के हो?
आइ ल के गरेको थियो?
आमा चाहिँ रिसाक्यो।
बासाकी बासी काममाले इमाङ काका दिले सम्झले काङ्को काशी परेको त होइन।
होइन डेरा पनि त नि
जाख्यो जे मात्रै हो कानु बनायो नि त।
जाक्यो मा विकास जेख्यो जे त भन क्या।
मा जे भनाइ मात्रै हो, काङ्को हो ज्यारेर बेसाएको होइन कि।
काङ्कोलाई रिस काने काशीमा पर्ने बिराखीमा पर्ने आजकल जे त हो।
अन्त मा पर्ने आफ्नो सम्पत्ति जे हो।
अब ढिलो चाहिँ हिमा जाखी छिटो नजाखी विकास सोचेर सफा सोचेर नि।
बुढा पनि मा हुन्छ,
उता नपर्ने फुलफुल लाग्नु।
100 रुपियाँ गोटाको पनि हुन्छ काठमाडौँमा।
उता त उता कस्तो महँगो पर्छ, 5-6 रुपियाँ, त्यही 150-200 पर्छ एउटाकै।
यसपालि त एक गाग्री पानी पनि बोकिदिएन हौ।
अहिले ल्याउने नुहाउने नुहाउन जाने?
नल्याउने अब रात परिसक्यो
मामा घरमा।
के नुहाउनु रात परिसक्यो अब भोलि मामा घर नुहाउने अब।
आज भोलि पर्सि, आज अब बिहिबार, भोलि शुक्रबार, पर्सि शनिबार, अनि पर्सि आइतबार।
आइतबार जानु।
घरको ऊ छ कि आफ्नो आफ्नो व्यक्तिगत दिने
त्यो लेखबहादुर नाइले बनाउनु भएको
बेच किन आफ्नो बारीमा
मागेर हाम्रो पनि दिएको थियो उता उसतिर धाउँदा धाउँदा पाएन, त्यत्तिकै भयो।
हाम्रो यहाँ आबारीमा उ गर्ने रे भनेर सुनेको थियो, त्यहाँ गएन।
जस्ताको सानो भएको घरहरूलाई दिएको थियो।
ठुटो छ नि त्यो ठुटो त्यहाँदेखि हो यहाँ माथिसम्म हाम्रो पहिलाको।
यो रुख कुन कुन यो
यो चाहिँ हाम्रो पहिला हाम्रो दिदी बाजेहरूको थियो तल्लो एउटा हाम्रो टिका लगाउने बुढाबाको, यता यता हाम्रो माउली हजुरआमाको, अब दुईजना आमाहरूलाई आधी आधी।
यो सबै बारी हो। यो चाहिँ जन्तर क्या क्या
बारी त
उतापट्टि पनि टिका लगाउने, हिजो टिका लगाउने बुढाबाको हो त्यो जन्त्रकाको घर अगाडितिर पनि।
मोटा होइन देखेँ
यो
जन्तरकाको हाम्रो हो यो
यहाँ माइलाको पर्छ, यहाँ बिचमा अर्कोको पर्छ, यहाँ चाहिँ ठाडो ठाडो छ क्या, यो कति 24 24 हात।
अनि कसरी छुट्याएको त?
अब अंश लाग भने त्यो हो।
अंश लाउँदा त्यस्तो हो नि। बस।
यसरी।
खै धेरै मैले अब खै खै बिस्तारै।
हातले नछेल्न त नि, यस्तै गरेर छेल्नुहोस् त, हातले नछेल्न।
अब त्यो मात्रै, अरू अरू हुँदैन, त्यो मात्रै।
ल
खै भएन नि।
नाकु हिजो रेर्न छ त नि।
नसर्नु सपना सरिहाल्यो।
नसर्नु।
गाउँको थाहा माले।
हो र?
यहाँ कि
नाके रेट किन मन माराले गोरान नाको मेरो खेच त नि।
मन राले।
यो त कहाँ हँसले?
उता भन्नु न।
नाको मेरो माखेनी ल कान्छ बदल खाना।
ल किन सबैले बुझेर हाँसेको, बुझेर हाँसेको। ल।
नाको मेरो माखे।
ल। ल, बुवालाई के भन्नुभएको?
गाली बोल्नु।
त्यो त नसुतेको जस्तो चिलाउँछ।
याङजनले ए ngo कान्छा बत्तिस खटाङ्गा nga पनि कान्छा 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 के खान्छ या या या।
ल।
यो जवान तिम्रै हो, कान्छा मेरै हो।
ल, सबैले बुझेर हाँसेछ, हामी हाँसो त खै हाँस्ने।
अनि यो एउटा गाना भने।
छोया हाँसेर
यो मलाई पनि गाना हो।
कहाँ?
कान्छालाई छक्क पारे कान्छा अङ्कलको बाउ लगाउँछ।
बाबु भुइँ ढोकिने रहेछ।
गाना नि, गाना नि यो गाना नि।
गाना त गाँडमा पो रहेछ।
कस्तो।
दुहा हा हा दुहा हा।
गाना गाएको यो।
बाबा हेर्न।
बाबाको चरित्र कैसा होगा कैसा?
गाना नि गाना।
चिया लगाएको छ कि छैन कि?
गोल्डन एक क्वार्टर खानु र यो तिनवटा खानु बराबरै हुन्छ, पैसा पनि उति नै हो।
गोल्डन
यो एउटाले 300 पर्छ, यो एउटालाई 100 भने तिनवटा बराबर।
गोल्डनले चाहिँ घुमाउँछ नि एउटा।
त्यसले त एकचोटि चाहिँ झ्याप्पै बनाउँछ नि एउटाले।
तिमीहरूले चिया नखाएको?
खाएको।
म त्यस्तो अब त्यो कहिल्यै त्यो सामाजिकमा उसमा नबस्ने मान्छे, अब उसँग पैसा पनि छैन, तिनमा भुङ्गेल